नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँलाई स्वागत छ। भनिन्छ साहित्य समाजको ऐना पनि हो, जसले समाजमा विद्यमान विसङ्गतिहरूको चित्रणसँगै एउटा उन्नयन समाज निर्माणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। यस्तै विशेष गरी महिलाहरूलाई समाजमा पुरुष सरह समानान्तर अस्तित्वको मान्यतासँगै साहित्य सृजनामा क्रियाशील अग्रज व्यक्तित्व पद्मावती सिंह आज हामीसँग कार्यक्रम आशीर्वादमा सँगै रहनु भएको छ। नेपाली आख्यानका क्षेत्रमा विशिष्ट पहिचान बोकेको नाम हो पद्मावती सिंह। उहाँले आफ्ना कथा र उपन्यास गरी करिब एक दर्जन कृतिका माध्यमबाट नेपाली साहित्यमा उल्लेखनीय योगदान दिनुभएको छ। विक्रमसम्म 2022 सालमा पत्थरको हृदय कथाबाट नेपाली आख्यानमा प्रवेश गर्नुभएकी उहाँका कथादि, कथायाम, कथाकार, पद्मावतीका कथाहरू, मौन स्वीकृति, एक झुल्को घाम, समय दंश गरी 8वटा कथा संग्रह तथा उपन्यासहरू समानान्तर आकाश, निशब्द यात्रा, मौन अक्षर लगायत प्रकाशित छन्। गैर सरकारी संस्थामा जागिरे जीवनसँगै साहित्य सृजना कर्मलाई सँगै अँगालेर हिँड्नुभएकी उहाँ अहिले भने आफ्नै रहरहरूसँगै रमाइरहनु भएको छ।
अब अहिले त फुर्सदको समय, रिटायर भएको समय भयो होइन। अब खासै त अब बिहान उठ्यो, आफ्नो दैनिक कार्य गर्यो, अनि विभिन्न सङ्घ संस्था, साहित्यिक संस्थाहरूले विभिन्न कार्यक्रमहरू धेरै हुन्छन् आजकल, सधैँ जसो नै छ। अनि अब यसरी त्यो कार्यक्रममा गयो होइन। अनि अर्को कुरा अब साथीभाइहरूसँग भेटघाट गऱ्यो। अब बुढेसकालमा के भने जसरी पनि रमाउनु पर्छ के, अब घरमा कोही हुँदैनन्, सबै आफ्नो काममा जान्छन्। अनि कहिलेकाहीँ साथीभाइहरूसँग भेटघाट गऱ्यो, साथीभाइहरूलाई बोलायो, रमाइलो गरी बितिरहेछ बहिनी।
स्कुल पढ्दादेखि नै गायन र नृत्यमा विशेष रुचि राख्ने पद्मावती सिंह 2033 सालमा रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरी झन्डै 2 दर्जन गीत तथा भजनहरूमा स्वर भर्नुभएको छ।
तिम्रो छछल्को बोली बग्छन् चिसा रातहरू, बग्छन् चिसा रातहरू।
यद्यपि बाल्यकालको साहित्यिक सान्निध्यताले लेखनकै पाटो सशक्त बनेर आयो।
अब सुरुवात त अब पहिला पहिला म जब स्कुलमा पढ्थेँ 9-10 क्लासमा, मलाई असाध्यै यो साहित्य पढ्ने रुचि के, कथाहरू, कविताहरू, उपन्यास आफ्नो कोर्सभन्दा पनि बाहिर म पढ्थेँ। र एसएलसी दिएर म अब बसेँ नि रिजल्ट नभएसम्म। त्यसपछि थुप्रै मैले हिन्दी र इङ्ग्लिस का उपन्यास, विशेष गरी हिन्दी नै भनौँ न, उपन्यास र कथा थुप्रै पढेँ के। अनि मलाई पनि लेख्नु रुचि लाग्यो। अनि त्यतिखेर प्रेमा शाह कथाकार, उहाँ एकदम चर्चित हुनुहुन्थ्यो। उहाँ मेरो उहाँको घर, उहाँ चाहिँ मामाको घरमा बस्नुहुन्थ्यो। मेरो माइती बिहे नहुँदा माइतीसँगै उहाँको घर मावलीमा बस्नुहुन्थ्यो। अनि उहाँ एकदमै उहाँ चर्चित थियो। अनि मैले उहाँ कहाँ गएर भने, प्रेमादी मलाई पनि एकदमै कथा लेख्न रुचि छ, लेख्न मन लागेको छ भन्दाखेरि एउटा लेखेर ल्याउनु त भन्नुभयो। अनि त्यतिखेर यो चाहिँ कहिले भने 20 सालतिरको कुरा होला, 20-21 सालतिरको। अनि मैले एउटा लेखेर देखाएँ। अनि उहाँले पढ्नुभयो। अनि के भन्नुभयो भने, तिमीलाई अलिकति सिप त रहेछ, तिम्रो कथा लेख्नलाई त साधना गर्नुपर्छ, थुप्रै पढ्नुपर्छ, तिमीले अभ्यास गर्नुपर्छ, धेरै पढ, पढेपछि अनि लेख्न चाहिने, अनि लेख्न जानिन्छ। अनि त्यसो भनेपछि मैले इन्डियन लाइब्रेरीमा गएर मेम्बर भएर थुप्रै कथा उपन्यासहरू पढ्न थालेँ, विशेष गरेर हिन्दी। अनि एउटा कथा लेखेर पनि देखाएँ उहाँलाई। अनि त्यसपछि उहाँले ठिकै छ भन्नुभयो। अनि 22 सालमा मैले एउटा कथा लेखेँ, पत्थरको हृदय भनेर। त्यो म त्यतिखेर चितवन कलेजमा आइसीमा पढ्थेँ। त्यहाँ एउटा घटना घट्यो, त्यो घटनालाई लिएर मैले पत्थरको हृदय भनेर एउटा कथा लेखेँ र आरती साप्ताहिकमा त्यो 22 सालमा छापियो। त्यसपछि त अब मेरो कथा छापेपछि म त दङ्ग परेँ, ओहो मेरो कथा पनि छापिँदो रहेछ भनेर। त्यसपछि मलाई लेख्ने हौसला मैले प्राप्त गरेँ। र अर्को कथा लेखेर म सिद्धिचरण श्रेष्ठ, उहाँ मेरो साथी, एकदम मिल्ने साथी, शान्ताको बुवा, हाम्रो घर नजिक, म पनि वम्बाला, मेरो पहिला माइती वम्बाला थियो, अनि उहाँ पनि वम्बालामा बस्नुहुन्थ्यो। अनि सिद्धिचरण श्रेष्ठ म बुवा भन्छु। अनि बुवा बुवा मैले एउटा कथा लेखेँ भनेर उहाँलाई देखाएँ, पढेर सुनाऊ भन्नुभयो। अनि पढेर सुनाएपछि उहाँले मलाई एउटा भनेको म जिन्दगीमा अहिलेसम्म पनि बिर्सिनँ, हेर नानी, मेरो बुवा त्यतिखेर मेरो बाजे बडा काजी हुन्थ्यो दरबारमा, बुढा बाजे सरदार, मेरो बुवा चाहिँ नि त्यतिखेर मन्त्री पनि हुनुभएको थियो क्या।
तिमीले राम्रो लेख्यौ भने तिम्रो बुवा, बाजे, बडा बाजे उहाँहरूभन्दा तिम्रो नाम राम्रो, तिम्रो नाम अगाडि आउँछ, तिम्रो नाम हुन्छ, लेख है नानी, लेख भन्नुभयो। त्यसले त मैले के सोचेँ, ओहो मेरो बुवा बाजेहरू पनि मेरो नाउँ आउँछ, मैले लेखेँ भने ओहो भनेर मलाई एउटा केही उत्साह, हौसला उहाँले ऊर्जा प्रदान गर्नुभयो। अनि त्यसपछि मैले लेख्दै गएँ। 30 सालदेखि निरन्तर आजसम्म लेखिरहेछु। मैले उपन्यास, कथा, गीत, निबन्ध, विशेष मेरो चाहिने कथा र उपन्यासहरू।
पद्मावती सिंहका प्रतिनिधि कथाहरू विशेष गरी समकालीन नेपाली नारीका भोगाई, अनुभूति, पीडा, प्रेम आदि अनेक घटना सन्दर्भका यथार्थ बिम्बचित्र हुन्। यी कथाले आजको समाज र विशेषतः नारीहरूले भोग्नु परेका सकस सङ्घर्षलाई दर्शाएको छ। अधिकांश कथाले पुरुष प्रधान समाजमा नारीहरूले नारी भएकै कारण विभेदको शिकार हुनुपरेको कुरालाई चित्रण गरेको छ।
हाम्रो समाजमा महिलाहरूप्रति एकदम विभेद छ, लैङ्गिक विभेद। त्यसकारण त्यो पहिला पहिला चाहिँ नि महिलाहरू हामी जब लेख्थ्यौँ त्यतिखेर धेरै नै विभेद थियो कि महिला पुरुष बिचमा। आजभन्दा 50 साल अगाडि कुरा गर्दैछु मैले। अब मैले लेख्न थालेको त 50 सालै भयो भनौँ न है। अनि मलाई त्यसले छुने के, किन यो महिला र पुरुषमा यस्तो विभेद? हरेक क्षेत्रमा पुरुषहरू अगाडि महिला पछाडि, महिलाहरूलाई हेर्ने दृष्टिकोण नै फरक। हामी पनि पुरुषहरू नै हौँ नि, हामी पनि पुरुष हामीले पढ्यौँ भने हामीले आफ्नो दक्षता, आफ्नो सिप होइन, आफ्नो समाजमा हामीले प्रदर्शन गर्न सक्छौँ नि होइन, हामी किन पछि भन्ने कुराले मलाई एकदमै छुन्थ्यो क्या। अनि मैले समान्तर आकाश भन्ने उपन्यास लेखेँ। त्यहाँ किन महिलाहरू पुरुष बिचको लिङ्गीय विभेद र महिला र पुरुष बिच सहअस्तित्व हुनुपर्छ, हाम्रो आकाश एउटै हो, हामी एकैचोटि हामी सँगै उड्नु पाउनुपर्छ भन्ने कुरालाई एउटा सहअस्तित्वको कुरा लिएर मैले समान्तर आकाश भन्ने उपन्यास लेखेँ। त्यो मेरो पहिलो उपन्यास। कथा त मैले थुप्रै 4-5 वटा कथासँग लेखिसकेका थिएँ। पहिलो उपन्यास समानान्तर आकाश त्यो साझा प्रकाशनले छाप्यो र 62 सालको साझा पुरस्कार पाएँ, उत्कृष्ट।
पद्मावती सिंहका हरेक कथाहरू यथार्थको निकट रहेका छन्। तसर्थ उहाँ मानवतावादी कथाकार हुनुहुन्छ। उहाँ आफ्ना कथाहरूमा मानवतालाई सजाउनुहुन्छ, सम्मान अनि मानवकै दुःख र खुसीमा कथा बुन्नुहुन्छ। आफ्ना कथाहरूमा कहीँ कतै पुरुषलाई होच्याउने वा महिलालाई अनावश्यक उठाउने काम नगरेकाले आफू नारीवादी नभई केवल समान अस्तित्वको पक्षमा रहेको सिंह बताउनुहुन्छ।
म नारीवादी भनेर रुचाउँदिनँ। खासमा मैले नारीवादी मात्रै लेखेको छैन, थुप्रै विषयमा थुप्रै पुरुषहरूको पनि धेरै समस्याहरूको पीडाहरू मैले लेखेको छु। तर मलाई किन हो नारीवादी भन्छन्, विशेष गरी चाहिँ मैले धेरै नारीहरूको समस्या, उहाँहरूको पीडा होइन, नारीवादी भन्नको कारण के होला मैले यसो सोच्दाखेरि विषयगत चाहिँ मैले धेरै नारीहरूलाई, नारी पात्रलाई केन्द्रित गरेर लेख्छु के। त्यसैले समालोचकहरूले मलाई नारीवादी भन्छन्, तर म नारीवादी मात्र होइन, म एउटा लेखक हुँ।
पद्मावती सिंह सिद्धहस्त कथाकार हुनुहुन्छ। नेपाली महिला आख्यानमा सिंहको नाम हटाइदिँदा सायद नेपाली आख्यान अपुरो हुन्छ। मूलत उहाँ आख्यानहरूको माध्यमबाट नारी संवेदनाका विविध रूपको चर्चा गर्न सिपालु हुनुहुन्छ।
अहिले नेपाली आख्यानमा दुई चारजनाको नाम लिनु पर्यो भने पद्मावती सिंह आउनुहुन्छ र अझ उहाँको त अङ्ग्रेजीमा पनि निक्लिएको छ प्यारालाल स्काई जस्ता विशिष्ट कृति, जुन चाहिँ नेपाली साहित्यलाई हामी विश्व साहित्यमा लाने जुन अभिलाषा व्यक्त गर्छौँ त्यो चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएको छ। र उहाँसँग मेरो सम्बन्ध चाहिँ 39-40 सालदेखि नै हो। साहित्यिक पत्रकार सङ्घमा हामी सहकार्य गरेर अहिलेसम्म पनि आइरहेछौँ। सिर्जनाको हिसाबमा उहाँ आख्यानकार हो। उहाँले थुप्रै कथा सङ्ग्रहहरू, उपन्यास लेख्नु भएको छ, होइन, कविता पनि लेख्नु भएको छ, गीत पनि लेख्नु भएको छ, आफै गाउनु पनि हुन्छ, होइन। उहाँको धेरै पाटोहरू छ। 80को हाराहारीमा पुग्दै गर्दाखेरि पनि उहाँको लेखन कला जुन छ त्यो एउटा समानताको लागि छ, महिला पुरुषको समानताको लागि छ। कहीँ कहीँ उहाँको यौन विश्लेषण पनि आउँछ, मनोविज्ञान पनि आउँछ र त्यसमा पनि मानवाधिकारको वकालतमा पनि उहाँको एउटा लेखनको उद्देश्य पनि रहेको देखिन्छ। अब यो उद्देश्यको बारेमा मैले भन्नुभन्दा पनि उहाँको आनीबानीलाई अलिकति म जोड्छु, साह्रै मिलनसार। रिसाएको त अहिलेसम्म यो 40 वर्षको बिचमा मैले थाहा नै पाएको छुइनँ।
अब उहाँको चर्चा त अब हामी हगि पद्मावती, अब भागीरथी माया, अब उहाँहरू सधैँ चाहिँ अब हामी हाम्रो जेनेरेसनमा है पुरुष प्रधान जेनेरेसनमा हामी हुर्किएको, हामीले पढ्दाखेरि पनि धेरै गाह्रो भयो है कि घरको सबै कामसाम भ्याउनु पर्ने, छिटो आउनु पर्ने, स्वतन्त्रता धेरै कम छ नि हामीलाई त। अनि घरैमा पनि छोरा र छोरीहरूमा विभेद देखिरहेको, अनि त्यसैले चाहिँ नि सायद उसलाई पनि त्यही देखेर होला, त्यसैको विषयमा नै धेरै हामी लेख्छौँ। नारी पीडा, उहाँले धेरै नारी पीडाको विषयमा लेख्नुहुन्छ। अब उहाँले कथाहरू पनि धेरै जसो अरू अरू पनि छ, तर मेन प्रधान भनेको उहाँको कथामा नारी प्रधान हुन्छ, नारीको वेदना नै धेरै हुन्छ।
अहिलेको प्रतिस्पर्धात्मक अनि व्यस्त जीवनशैलीसँगै परिवार दिनानुदिन विखण्डित बन्दैछ, जसले गर्दा परिवारका ज्येष्ठ नागरिकले एक्लो महसुस गर्न थालेका छन्। बदलिदो यो परिवेशसँगै ज्येष्ठ नागरिकहरूका लागि राज्यबाट उचित सम्बोधनसहित व्यवस्थापन तथा नियमनको अपेक्षा बढ्न थालेको छ।
77 वर्ष लागिसकेँ होइन। अब कस्तो हामी यो नारी यो जुन हाम्रो ज्येष्ठ नागरिकहरू छन् नि, अब एकदम म पहिला कति एकदमै एक्टिभ थिएँ, स्वस्थ थिएँ होइन, एकदम एक्टिभ हिँड्ने यताउता, हुन त अहिले पनि हिँडिरहेको छु। तर हामीलाई चाहिँ एउटा स्वास्थ्यको कारण चाहिँ हामीलाई स्वास्थ्यले गर्दा हामी अलिक कमजोर कि मलाई विभिन्न रोग लागिसक्यो, जस्तै सुगर, प्रेसर, अन्य रोग, खुट्टा दुख्ने, ढाड दुख्ने। त्यस कारण यो विशेष गरेर मलाई के चाहन्छु भने अब नारी यो नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई चाहिँ जस्तो भत्ता दिइरहेछ, पोषण भत्ता छ, अहिले राम्रो छ होइन, अब भत्ताहरू पाइरहेछन् उनीहरूलाई। जस्तो हस्पिटलहरूमा पनि विशेष छुटहरू दिइन्छ ज्येष्ठ नागरिक भयो भने। अब हरेक कुरामा अहिले अलिकति सरकारले ज्येष्ठ नागरिकलाई अलिकति ध्यान त दिएको छ होइन। जस्तै कुनै कुनै ठाउँमा गयो भने हस्पिटलमा गयो भने हामी लाइनमा बस्नु पर्दैन, हामीलाई डिस्काउन्ट छ होइन, त्यो चाहिँ धेरै राम्रो हो। तर पनि त्यतिले मात्रै पुग्दैन कि बहिनी। ज्येष्ठ नागरिक जस्तै अब हाम्रो यो अहिलेको समाज कस्तो भयो भने आफ्नो परिवार छोराछोरी एकदम व्यस्त, धेरै परदेशमा हेर्नुहोस्, छोरा बुढा र बुढी मात्रै घरमा हुन्छन्। घरमा हेऱ्यो भने धेरै जसो घर चाहिँ नि बुढाबुढी मात्रै, एउटा वृद्धाश्रम जस्तो बुढाबुढी टुक्रुक्क बसेका हुन्छ, छोराछोरी विदेशमा। यो अहिलेको समयको पीडा हो क्या। त्यस्तो बेला जस्तै अब घरमा बुढाबुढी हुन्छन्, कोही कोही त बुढी मात्रै हुन्छन्, कोही कोही बुढा मात्रै हुन्छन्। अब त्यस अवस्थामा हामीलाई चाहिने कस्तो भने एउटा वृद्धाश्रमको एउटा आवश्यकता भइसक्यो हेर्नुहोस्। अब हाम्रो समाजमा फेरि वृद्धाश्रम भन्दाखेरि ए वृद्धाश्रममा बस्यो भने होच्याउँछ होइन, त्यस्तो वृद्धाश्रम सरकारी वृद्धाश्रम छ, मैले त्यस्तो वृद्धाश्रम भने होइन, एउटा राम्रो वृद्धाश्रम ज्येष्ठ नागरिकहरूलाई राख्ने सरकारले, जहाँ चाहिँ औषधि पनि होस् होइन, उनीहरूको स्वास्थ्यको केयर होस्, हरेक उनीहरूको केयर होस्, हेरविचार होस्, र उनीहरूलाई चाहिँ नि धेरै एकदम सस्तो, अब सिधै त राख्न सकिन्न होला, सरकारलाई पनि त्यो पनि भारै पर्ला, केही सहुलियत दिएर र राम्रो वृद्धाश्रम जहाँ चाहिँ हरेक सुविधा होस्, टाइम टाइममा स्वास्थ्यको चाहिँ नि हेरविचार केयर गर्ने, स्वास्थ्यको जाँच गर्ने, हरेक सुविधा, मनोरञ्जन, बुढाबुढीलाई एउटा मनोरञ्जन, बेला बेला यता घुमाउने, एउटा रमाइलो घर के, एउटा आफ्नै घर जस्तो भएको एउटा वृद्धाश्रम चाहिँ नि मैले हुनुपर्छ जस्तो मलाई फेरि मलाई त्यस्तो लाग्छ।
सरकारले पब्लिक लोनको आह्वान गरेको छ होइन। भनेपछि त्यो अवस्थामा ज्येष्ठ नागरिकहरू जो अझ एकल हुनुहुन्छ, सामान्य सरकारको राहत सहयोगबाट उहाँले औषधि उपचार गर्नुहुन्छ, उहाँले आफ्नो अन्य आवश्यकताहरू पुरा गर्नुहुन्छ, या त्यो पैसा प्राप्त गरेर उहाँले सामाजिक काममा पनि लगाउन सक्नुहुन्छ। एउटा राम्रो प्लस पोइन्ट सरकारले दिने जुन राहत छ महिनावारीको, त्यसले एउटा सकारात्मक कुरा गर्छ। एउटा जीवन बाँच्नको लागि या बाँचुन्जेलसम्म आफ्नो निर्वाह गर्नको लागि एउटा स्रोत आवश्यक पर्छ। त्यस कारणले पनि अहिले वृद्ध वृद्धाको अवस्था चाहिँ, अशक्तहरूको अवस्था साह्रै दयनीय छ र मलाई लाग्छ अझ त्यसमा पनि एकल। अब दिजुले हाम्रो भिनाजु गुमाउनु भएको केही समय अगाडि मात्र हो। राष्ट्रको राम्रो फुटबल खेलाडी हुनुहुन्थ्यो।
यो देशलाई गर्व गर्न लायक उहाँको श्रीमान हुनुहुन्थ्यो। श्रीमानको एउटा पेसा थियो भने फुटबल खेलाडीको रूपमा उहाँको सृजनशील यात्रा छ। र यो सृजनशील यात्रा भनेको जस्तो अहिले त उहाँ सशक्त हुनुहुन्छ, कुनै स्टुडियोमा गएर गीत पनि गाइरहनु भएको छ, कुनै कार्यक्रममा पनि भाग लिइरहनु भएको छ, आफै पनि कार्यक्रमको आयोजना गर्नुहुन्छ। गुन्जनदेखि लिएर साहित्यिक पत्रकार सङ्घदेखि लिएर शङ्कर लामिछाने, यो तीनवटा संस्थामा त उहाँको सक्रिय योगदानै रहिआएको छ, हैन। तर भोलि अलिकति अशक्त हुनुभयो, भोलि अलिकता लाचार जीवन बिताउनु पर्ने अवस्था आयो भने त्यस्तो बेलामा वृद्ध वृद्धालाई हेर्ने एउटा राज्यको अझ राम्रोसँग अझ विश्लेषण भइदियो भने त्यो बेस्ट हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
अब हामीले सासू ससुरा आमा बुवाको सबैको सेवा गरेँ होइन, बच्चाहरूको पनि त्यत्तिकै सेवा गरेँ, दाजुहरूको पनि सबै घरमा पनि सबै मिलेर अब हामीले काम पनि गर्ने, लेख्न पनि, बाहिर काम पनि गर्ने, कस्तो हामीले गरेँ नि। तर अहिले आएर हाम्रो छोराछोरीहरू सबै बाहिर छ होइन, छोरा बुहारीहरू काम गर्ने छ। अहिलेसम्म पनि हामीले घरबाट हामी निस्किन सकेको छैन होइन। नाति नातिनीलाई हेर्ने, घरमा चाहिँ नि हाम्रो सबै म्यानेजमेन्ट गर्ने हाम्रै हातमा छ अहिले, के छ छैन सबै। अब छोरी छोरा बुहारीहरू त सबै काममा जानुपर्छ, उनीहरूको पनि आवश्यकतै हो, जानु पनि पर्छ होइन। अब अहिलेसम्म त हामी गरिरहेछौँ के। अनि पछि के अरे चाहिँ नि कोही कोहीको कस्तो चाहिँ नि हामीले फिल गरिरहेछौँ भने अब यो जुन छ नि छोराछोरीहरूले हामीले हेला गरेको हामी भनेको होइन, त्यो पनि उनीहरूको यस्तै छ, परिस्थिति नै यस्तै छ। हामीले यो बुढेसकालको हामीले फिल पनि गरेको होइन यो होइन। तर मैले पनि कस्तो भने अब हामीले चाहिँ नि गभर्मेन्टले छ नि सरकारले अब यस्तो एउटा चाहिँ नि बच्चाहरूले के गरी बाहिरै छ गर्नै सकेन भने त उहाँहरू हामी पनि उनीहरूको लागि बोझ जस्तै भएछ क्या, त्यति चाहिँ हामीले फिल गरिरहेको छौँ, थाहा छ होइन, बोझ जस्तै। त्यस कारणले चाहिँ एउटा अब मेरो विचारमा खै यो नमिल्ने पनि सक्छ मान्छेहरूको होइन, त्यो विचार नमिल्ने पनि सक्छ। मेरो विचारमा पनि यस्तो एउटा चाहिँ नि घरको अथवा चाहिँ नि होस्टेल भनौँ न, जस्तो चाहिँ नि एउटा होस्, त्यस्तै भयो भने आनन्दसँग चाहिँ हामी नै बस्न पाओस् होइन। सिटीमा पनि भनेको छैन, अब हाम्रो त सम्पत्ति छँदै छैन, श्रीमानहरूले आफैले कमाएको पनि छ, नभएको त होइन नि। त्यसले पनि युज होस्, हामीले आनन्दपूर्वक चाहिँ एउटा व्यवस्थित गरेर बस्न पाए हुन्छ जस्तो मलाई लाग्छ क्या।
पछिल्लो समय हरेक क्षेत्र जस्तै साहित्यमा पनि राजनीति प्रवेश गरेकाले यसले सृजनाको निखारतामा ह्रास ल्याउने चिन्ता भने बढ्न थालेको छ।
यो हाम्रो साहित्यमा कस्तो छ भने अलिक गुटबन्दी हुन थालेको छ क्या, त्यो चाहिँ नहोस्। साहित्य भने जहिले पनि राजनीतिबाट अघि हुनुपर्छ, माथि उच्च हुनुपर्छ। साहित्यमा राजनीति हुनु हुँदैन, तर अलिकति राजनीति घुस्न थालेको छ, जहाँ पनि घुस्याएको छ, साहित्यमा पनि घुस्यो। जस्तै अब प्रज्ञा प्रतिष्ठानमा त्यो भनौँ न, हाम्रो त कहिले पालै पाउँदैन, हामीले लेख्दा लेख्दा बुढी भयौँ, 50 वर्ष लेख्यौँ, हामी कुनै पार्टीमा छैनौँ, त्यहाँ त कोटा सिस्टम पार्टीमा जाने, त्यहाँ त हामी कहिल्यै पुग्दैनौँ, किन हामीले कुनै पार्टीमा छैन, त्यहाँ राजनीति घुस्यो नि त होइन। त्यसै शिक्षा हरेक क्षेत्रमा यो राजनीति घुस्यो, त्यसले गर्दा हाम्रो देशको यो हालत भएको त्यही हरेक क्षेत्रमा राजनीति घुसेर हामी अहिले यस्तो भयौँ कि हामीलाई एउटा सक्षम एउटा राम्रो एकदम भनौँ न कुनै पनि क्षेत्रमा एकदम म भनौँ तपाईँ भनौँ जो पनि कुनै पनि क्षेत्रमा एकदम राम्रो छ होइन, लायक छ भने ऊ त्यसले ठाउँ पाउँदैन कुनै राम्रो ठाउँ। त्यही पार्टीका मान्छेहरूले जो छ तिनीहरूले नै ठाउँ ओगटेका छन्। यो चाहिँ साह्रै दुःखद स्थिति हो। अब यो साहित्यमा राजनीति घुसेको मलाई एकदमै चित्त दुख्छ क्या। साहित्य भनेको त एउटा भनौँ न एउटा यस्तो विधा हो जसले एउटा समाजको प्रतिनिधित्व गर्छ, देशको विकासमा एउटा एकदम उन्नयन भर्ने, त्यसमा किन साहित्यको किन राजनीति घुसेको?
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हुनुहुन्थ्यो हामीसँग साहित्यकार पद्मावती सिंह। उहाँसँगको यो कुराकानी र यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। अहिलेका लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।